स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले हेमराज सर, यो जताततै एमसिसी एमसिसी भनेर विभिन्न सङ्घ संस्थाहरूले तपाईँको राजावादीदेखि ल्याएर हरेक किसिमको जनमानसमा चाहिँ एमसिसी भन्ने एउटा जुन किसिमको विषय चाहिँ अलिकति धेरै देखिरहेछ यो अवस्थामा। यो एमसिसी के हो र यो एमसिसी यतिखेर हाम्रो देशलाई चाहिँ आवश्यक छ कि छैन, यो अलिकति एमसिसीको बारेमा भनिदिनुहोस् न।
होइन, यो त यसको आवश्यकतै छैन, यो नेपालका लागि ठिक छैन भनेर हामीले लामो समयदेखि आवाज उठाइरहेका छौँ, त्यो तपाईँहरूलाई पनि थाहा छ होइन।
हजुर
अमेरिकाले विश्वमा आफ्नो साम्राज्य विस्तार गर्नका लागि चालेको एउटा प्रपञ्च, एउटा रणनीति मात्रै हो। त्यसकारण नेपालको हरेक नागरिक यसको विरुद्धमा बोल्न चाहन्छन् र बोल्छन् पनि। र तपाईँलाई 50 अर्ब रुपियाँ अमेरिकाले नेपाललाई ग्रान्ट दिने र उसको प्लान्ट एन्ड इम्प्लिमेन्टेसन हुने, उसका योजना उसले लागू गर्ने भनेर जुन तरिकाले भनेको छ, त्यो कुरा कतिको जायज छ अथवा कतिको सही छ भन्ने कुरा तपाईँ हामीले विश्लेषण गर्न सक्नुपर्दछ। 20 वर्ष लामो समय बितायो अमेरिकाले अफगानिस्तानमा।
हजुर
अफगानिस्तानमा यति नराम्रो हार बेहोर्यो अमेरिकाले कि आफ्नो 80 अर्ब रुपियाँ डलर पनि उसले त्यहाँ गुमायो। 80 अर्ब डलर भनेको चान्चुने कुरा होइन नि, होइन।
हजुर हजुर
अफगानी जनतालाई यति निकम्मा बनायो, यति कमजोर बनायो, यति विक बनायो। त्यसकारण मिलेनियम च्यालेन्ज त्यो फेरि एमसिसीको पाटो छ होइन है, त्यो अफगानिस्तानको कुरा चाहिँ।
हजुर हजुर।
मैले भन्न खोजेको कुरा के हो भने नेपालमा 50 अर्ब रुपियाँले कायापलट गर्छु भन्छ अमेरिकाले। 80 अर्बभन्दा बढी अफगानिस्तानमा 20 वर्षमा डुबाउँदा पनि आखिर अफगानिस्तानको हालत कस्तो बनायो, यति दोहन गर्यो, यति शोषण गर्यो अफगानिस्तानलाई। आज लिन बाँकी केही नरहेपछि, अफगानिस्तानबाट लिन बाँकी केही नरहेपछि आज उसले चाहिँ तपाईँको चाहिने अफगान छोडेर अफगानको हालत, अफगानी जनतालाई घरको न घाटको बनाएर त्यहाँका नागरिकलाई, त्यहाँका सेनालाई सामान्य एउटा बन्दुक चलाउन सक्ने पनि बनाएको छैन, हतियार नचलाउन सक्ने, यतिसम्म एउटा प्लेन उडाउन नसक्ने त्यति निकम्मा बनाएर चाहिँ अफगानबाट चाहिँ अमेरिका फिर्ता हुँदैछ। र यो शताब्दीको, यो दशकको सन् 2001 पछिको अथवा यो पछिको दशकको चाहिँ निकै ठुलो हार अमेरिकी साम्राज्यवादले बेहोरेको छ। त्यसकारण हामी कसैको अनुदान, कसैको ऋण लिएर केही पाउने वा केही गुमाउने बाटोतिर नलागौँ, होइन। यो हामी हाम्रो देश आफै बनाउन सक्छौँ। त्यसकारण यो उसले के दिँदैछ, कति दिँदैछ, कसरी दिँदैछ भन्ने कुरातर्फ नजाउँ। धेरै जनता चाहिँ जानकार हुनुहुन्छ, धेरै जनता बुझ्नुहुन्छ कि एमसिसी गलत छ। त्यसकारण जनताको भावना भन्दा
तर ठ्याक्कै यो गलत छ भनिराख्दा विभिन्न सञ्चार माध्यमहरूमा पनि यो देखि ल्याएर समाजका सबै व्यक्तिहरू अहिले यो एमसिसी गलत छ भनिराख्नु भएको छ। तर जनमानसमा जुन एउटा बाटोमा देखिनुपर्ने एउटा एमसिसी विरुद्ध आउनुपर्ने त्यस्तो कुराहरू त आएको छैन जुन विरुद्धमा होस्। देशका कलाकार क्षेत्रदेखि ल्याएर अन्य विभिन्न बौद्धिक व्यक्तित्वहरूबाट पनि एमसिसी गलत छ भनेर चाहिँ यो जनमानस किन ओर्लिन नसकेको यति बेला?
यस्तो छ। अब समाजमा केही मान्छेहरू अमेरिकाको जुठो कुरो खान मन पराउने, कोही कोही अझ अमेरिका जान मन पराउने, कसै कसैका जोही श्रीमतीहरू अमेरिकातिरै हुने, होइन, उनका छोराछोरीहरू अमेरिकै पढ्ने एउटा तब्का पनि छ। अब त्यस्ता मान्छेहरू अमेरिकाको विरोध गर्न पनि सक्दैनन्, होइन।
हजुर।
कोही चाहिँ सिआइएका एजेन्टहरू नै छन्, होइन, उनीहरूले पनि विरोध गर्न सक्दैनन्। अब कसैलाई चाहिँ हामी मेहनत गर्न सक्दैनौँ, हामी चाहिँ देश बनाउन सक्दैनौँ, त्यसकारण अमेरिकाको सहयोग लिनुपर्छ भन्नेहरू पनि छन्। र एमसिसी पारित गरौँ भन्नेहरूले आजको अफगानिस्तानको हालत हेर्दा हुन्छ, अमेरिकी सेना जहाँ पस्छ, अमेरिका जहाँ पस्छ त्यहाँ उसले खतम बनाएरै छाड्छ। आजसम्म मैले संसारको इतिहासमा अमेरिकाले राम्रो गरेको आफ्नो देशभन्दा बाहेक अरू देखेकै छैन।
अब हेमराज सर, यो ठ्याक्कै यति बेला चाहिँ सरकारका साझा न्यूनतम कार्यक्रममा चाहिँ यो एमसिसी जुन परेन, यो नपर्नुको कारण चाहिँ?
त्यो त अब सन् 2017मा 74 भदौ 29मा ज्ञानेन्द्र कार्की त्यति बेला अर्थमन्त्री हुनुहुन्थ्यो, अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा त्यसको प्राइम मिनिस्टर हुनुहुन्थ्यो।
हजुर
अमेरिका गएर एग्रिमेन्ट र सम्झौता गरेर आउनुभयो। त्यसकारण उहाँहरू पारित गर्ने मुडमा हुनुहुन्छ होला अथवा उहाँहरूले हाम्रो सम्झौता हामीले कसरी पारित नगर्ने। अझ शेरबहादुर देउवाको कुरा तपाईँ गर्नुहुन्छ भने उहाँ त स्पष्ट रूपमा सिआइएद्वारा परिचालित मान्छे हो भनेर धेरैले शङ्का उपशङ्का गर्नुहुन्छ र खुलस्त रूपमा विरोध गर्न सक्नु पनि हुन्न। अनि त्यही पार्टीभित्रका युवा भनिएका नेताहरू पनि एमसिसीको बारेमा मौन हुनुहुन्छ अथवा उहाँहरू अझ भन्दाखेरि समर्थनमा हुनुहुन्छ। त्यसकारण सत्ता एमसिसी पारित गर्न चाहन्छ र मेरो स्पष्ट आग्रह छ सत्ता सञ्चालकहरूलाई, विदेशीको कठपुतलीबाट बनेको सत्ता आज अमेरिकी सेनाले फिर्ता हुने निर्णय गरेको 45 दिनमा होइन, त्यहाँका अशरफ घानीले चाहिँ अफगानिस्तानका राष्ट्रपतिले कसरी देश छोड्नु पर्यो? कठपुतलीले कति कमजोर बनाउँदो रहेछ, साम्राज्यवादले कसरी कमजोर बनाउँदो रहेछ।
भनेपछि ठ्याक्कै यति बेलाको सरकार चाहिँ बाहिरी कठपुतलीहरूबाटै निर्धारित छ भन्न खोज्नुभएको हो।
होइन, मैले भनेको बाहिरी कठपुतली त्यस्तै अफगानिस्तानको जस्तो हालत हो भन्न खोजेको होइन कि होइन, कोही अरू देश आइदेला, अनुदान दिदेला, विकास गरिदेला, अनि हामी चाहिँ उसले गरेको विकासमा नाचौँला, हाँसौँला, खेलौँला, खाउँला, रमाउँला भन्दा नसस्ता हुन्छ क्या, बलियो आफै बन्ने हो।
हजुर।
म यतिसम्म भन्छु, अमेरिकाले 80 अर्ब रुपैयाँ चाहिँ अफगानिस्तानमा खर्च गर्यो, उहाँले के का लागि भने आतङ्कवाद अन्त्यका नाममा, तर त्यसले अफगानी जनतालाई यति निरही बनायो, अफगानी सेनालाई यति निरही बनायो, उसको 75,000 तालिबानको सेनासँग 3,50,000 भन्दा बढी अफगानी सेनाले इजिली घुँडा टेकिदियो क्या।
अब ठ्याक्कै अफगानकै कुराहरू यति बेला जोडिरहेको अवस्थामा म एउटा अफगानकै विषयलाई चाहिँ क्वेसन बनाएर राख्दैछु हजुरमा। अब ठ्याक्कै यति बेला विश्व राजनीतिलाई हेर्दा यति बेला ध्यान सबैको अफगानिस्तानतिरै छ र आज साँझ मात्रै लगत्तै अफगानी ले चाहिँ एउटा आफ्नो आधिपत्य बनाएको छ त्यो ठाउँमा, र यसलाई कसरी लिनुहुन्छ तपाईँले?
हो, हिजो साँझ यो त तपाईँको चाहिने हेर्नुहोस्, यसमा चाहिँ मैले तपाईँलाई सुरुमा पनि भने, उसले एमसिसी मार्फत संसार कब्जा गर्न अथवा चाहिँ आफ्नो साम्राज्य विस्तार गर्न खोजिरहेको छ भने अर्कोतिर तालिबानले चाहिँ अमेरिकालाई इतिहासमा नराम्रोसँग पराजित गरिदियो, नराम्रोसँग हराइदियो होइन।
हजुर। यो एक किसिमको अफगानमाथि जुन किसिमको लादिएको थियो अमेरिकाले,
हो, सुन्नुहोस् न, अब तपाईँलाई यहाँनिर यसलाई अलिकता यो तालिबानको उत्पत्ति र त्यसपछि अमेरिकाका कठपुतली सरकार फेरि तालिबान, यद्यपि तालिबान धार्मिक अतिवादी एउटा संस्था हो, धार्मिक अतिवादी एउटा सङ्गठन हो, त्यो चाहिँ त्यसलाई मैले पक्षपोषण गरिरहेको छैन।
त्यो चाहिँ हटेको हो। हजुर हजुर
तर जब 1990को दशकमा रसिया पछाडि हट्यो, रसियाले त्यो बेला अफगानिस्तानलाई चाहिँ शान्त बनाउँछु अथवा अफगानिस्तानको टेररिज्म अन्त्य गर्छु भनेर जस्तो युएसएसआर त्यो बेलाको तत्कालीन ठुलो विराट रसिया जुन थियो, त्यो रसियालाई टुक्राउनुमा काहीँ न काहीँ यी मुस्लिम कन्ट्रीहरूको हात छ र यहाँबाट जन्मिने आतङ्कवादले नै महत्त्वपूर्ण भूमिका खेलिरहेको छ भनिसके पश्चात चाहिँ रसियन सेना चाहिँ अफगानिस्तानमा पुगे।
हजुर
रसियन सेना अफगानिस्तानमा पुगेर लामो समय अफगानमा चाहिँ के गर्यो भने तपाईँको चाहिने अफगानी जनतालाई दुःख दिइसकेपछि र त्यहाँका महत्त्वपूर्ण धार्मिक भनिएका व्यक्तित्वहरू र पावरफुल पर्सनहरूले चाहिँ रसियाका सेना विरुद्ध चाहिँ लडे, मुखतोड जवाब दिए। रसिया ब्याक 1990को दशकमा आइपुग्दाखेरि तालिबानले चाहिँ अफगानिस्तानमा आफ्नो सत्ता सञ्चालन गर्यो अथवा सत्ता चाहिँ चलायो भनौँ न, सरकारमा गयो। सत्तामा गइसकेपछि तालिबानले क्रूर किसिमका रणनीतिहरू, बच्चाहरूलाई स्कुल नपठाउने, छोरी बहिनीहरूलाई भन्छ नि, त्यहाँका नारीहरूलाई साना साना कोही पनि स्कुलै नपठाउने, त्यसै गरी त्यहाँ चाहिँ गल्ती अपराध गर्यो भने ढुङ्गाले हानेर सार्वजनिक ठाउँमा मार्ने, चोरहरूका हातहरू काटिदिने लगायतका कैयौँ अतिवादी कुराहरू थिए। यो त्यो शासनकालमा तालिबानले गरेको देखिन्छ। र एउटा महत्त्वपूर्ण कुरा म बारम्बार ओसामा बिन लादेनको नाम लिने गर्छु र यो नाम लिएर नेपालको सत्ता सञ्चालन गर्ने मान्छेलाई मैले के भनेको हुन्छु भने तपाईँहरू हेर्नुहोस्, ओसामा बिन लादेनलाई चाहिँ अमेरिकाले यसरी युटिलाइजेसन गर्यो, यसरी प्रयोग गर्यो कि उसले चाहिँ त्यो बेलाको तत्कालीन रसिया जुन छ अथवा चाहिँ रसियासँग अमेरिकाको कोल्ड वार थियो, त्यो कोल्ड वार समाप्तिका लागि साम्यवादी सरकार को तपाईँको चाहिँ नामेट पार्नका लागि चाहिँ ओसामा बिन लादेनलाई क्रिएसन गर्यो र पछि ओसामा बिन लादेनले एज अ होल सबै कुरा विस्तृतमा बुझिसकेपछि होइन, ओसामा बिन लादेनको अलकायदा भन्ने एउटा आफ्नो खाले मुस्लिम सङ्गठन थियो, अफगानिस्तानमा चाहिँ तालिबानको सरकार थियो र अमेरिकाको पेन्टागन र ट्विन टावरमा सन् 2001 सेप्टेम्बर 11मा चाहिँ ओसामा बिन लादेनको नै निर्देशनमा चाहिँ आक्रमण भयो। त्यो आक्रमण पश्चात अमेरिकाको बुझाइ के रह्यो भने अथवा वास्तविकता नै अब एउटा दुईटा पारस्परिक मुस्लिम सङ्गठनहरू अथवा जो मुस्लिम अतिवादको नाम दिएर संसारमा चाहिँ आफ्नो प्रभुत्व विस्तार गरिराख्नु भएको थियो, अलकायदाद्वारा ओसामा बिन लादेन संरक्षित छन् भनियो र अमेरिकाले के भन्यो भने ओसामा बिन लादेनलाई बुझाइदेऊ, ओसामा बिन लादेनलाई अमेरिकाको जिम्मामा देऊ भन्दाखेरि अलकायदा सरकारले, अफगानिस्तानको सरकार जो अहिलेको अलकायदा छ तिनका जो नेताहरू हुनुहुन्थ्यो उहाँहरूले के भन्नुभयो भने ओसामा बिन लादेनको पुष्टि देखिँदैन भनिसकेपछि तत्कालीन अमेरिकी प्रेसिडेन्ट जर्ज डब्लु बुसले युद्धको घोषणा गर्नुभयो र उनीहरूले चाहिँ पछि चाहिँ युद्धको घोषणा गरिसकेपछि तालिबानको सरकारलाई चाहिँ छेद विच्छेद तहस नहस बनायो। तालिबान सरकारलाई चाहिँ अमेरिकाले आफ्नो सेनाहरू त्यहाँ परिचालन गर्यो र सन् 2001 देखि सन् 2020 को अन्त्यसम्म 21 को आजसम्म आइपुग्दाखेरि चाहिँ 80 अर्ब अमेरिकी डलर बराबर उनीहरूले चाहिँ त्यहाँ खर्च गरे। हेर्नुहोस्, त्यति धेरै रकम उनीहरूले त्यहाँ खर्च गरे, तर पनि त्यो युद्ध समाप्त हुन सकेन।
हजुर।
र यो बिचमा चाहिँ तपाईँको चाहिँ के बुझ्नुहोस् भने अशरफ घानी भन्नुहुन्छ अथवा चाहिँ तपाईँ हमिद कारजाई, पूर्व राष्ट्रपति हमिद कारजाई हुन् वा वर्तमान राष्ट्रपति अशरफ घानी, यी दुइटैजनालाई अमेरिकाले चाहिँ यस्तोसँग, तिनीहरू ग्रिन कार्ड होल्डर हुन्, फेरि अमेरिकाको ग्रिन कार्ड भएका नागरिक हुन्, आफ्नो इसारामा चल्ने कठपुतलीले चाहिँ अमेरिकाको प्रेसिडेन्टका रूपमा उनीहरूले इलेक्सन गरे है।
ए
यो बिचमा चाहिँ तालिबान र अमेरिका बिचको रिलेसन अथवा अफगानिस्तान र अमेरिका बिचको सम्बन्धको बारेमा तपाईँ हामीले व्याख्या गर्दाखेरि र ती मान्छेहरू यतिसम्म लापरवाहीयुक्त भए, यतिसम्म आफ्नो देशप्रति गद्दारी गर्ने मान्छे भए कि हेर्नुहोस्, अमेरिकाले के भन्यो भने म तालिबानका विरुद्धमा लड्न आएको होइन, अफगानी सेनाहरूलाई ट्रेनिङ दिन अफगानिस्तानमा आएको हुँ भनेर भनियो। र उसले चाहिँ आफैले अफगानिस्तानका एयरबसहरू, अफगानिस्तानका प्लेनहरू सञ्चालन गर्ने र अप्रत्यक्ष रूपमा आफ्नो इसारामा चाहिँ अफगानी सरकार चाहिँ चलाउने काम उसले गर्यो। यद्यपि भनाउँदाखेरि चाहिँ निर्वाचित सत्ता बनाउने भनेर भनिएको थियो। त्यसकारण फेरि बिस्तारै अमेरिकाले 80 अर्ब डलर खर्च गरिसकेपछि सन् 2019मा चाहिँ अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र तालिबान नेताहरूबिच एक किसिमको सहमति भयो, वार्ता भयो र त्यो वार्ता पश्चात चाहिँ अब चाहिँ अफगान सेनाहरू फिर्ता लैजाने होइन, के अरे अमेरिकी सेनाहरू फिर्ता लैजाने, अफगानिस्तानको युद्ध चाहिँ उहाँहरूले आफैले समस्याको समाधान गर्नुपर्छ भन्नुभयो।
अमेरिकी सेनाहरू। हजुर
तर यो बिचमा हेर्नुहोस् है, एउटा चाहिँ मैले अब हामीले विभिन्न अध्ययन हामीले गर्दाखेरि 3,50,000 भन्दा बढी अफगान सेना थिए अरे, तर तालिबानको लडाकुहरू मात्र 75,000 थिए अरे। तर हामीले सुनेको, देखेको, अध्ययन गरेको कुरा के भने त्यहाँका सेनाहरूले पछिल्लो कैयौँ महिनादेखि चाहिँ तलबै नपाएको, त्यतिसम्म करप्टेड भयो सरकार, त्यतिसम्म चाहिँ हुँदै नभएका अफिसरहरू जुन थिए, सेनाका अधिकृतहरू, तिनीहरूको नाममा चाहिँ उनीहरूले के गर्यो भने भ्रष्टाचार गर्यो, तिनीहरूको नाममा उनीहरूले पैसा लिने, तलब बुझ्ने काम गरिसकेपछि सेनाको मनोबल यति गिर्यो, यति गिर्यो कि एउटा राइफलसम्म राम्रोसँग अफगान सेनालाई चलाउन आउँदैन थियो, त्यति निकम्मा बनाइदियो क्या यता तपाईँको चाहिने अमेरिकी सेनाले अथवा अमेरिकी साम्राज्यवादले अफगानिस्तानलाई।
हजुर
र मेरो भनाइ मात्रै कहाँनिर हो भने तालिबान आफैमा एउटा मुस्लिम अतिवादी सङ्गठन हो। म धर्म अतिवादको चाहिँ म यो ठिक होइन।
हजुर
संसारमा जो जो धर्मका नाममा लडे, तपाईँ यही अफगानिस्तान भन्नुहुन्छ अथवा जोर्डन र प्यालेस्टाइनको लडाइँ होला अथवा मिडल इस्टका लडाइँ होला वा त्यो बेला यहुदी र हिटलरले यहुदीमाथि गरेको व्यापक दमनको कुरा होला, धार्मिक अतिवादका नाममा हुने लडाइँ वा तपाईँका चाहिने अफ्रिकी केही मुलुकहरू होलान्, धार्मिक अतिवादका नाममा गरिने लडाइँहरूले अन्ततोगत्ता देशलाई विघटन गर्दछन्, देशलाई डेभलपमेन्ट गर्दैन, देशलाई निकास दिँदैन भन्ने मान्छे हो। तर अमेरिकी साम्राज्यवादको जुन रवैया अफगानिस्तानमा थियो, अफगानी जनतालाई उसले जसरी सताएको थियो, अफगानमा उसले त के भनेको थियो भने विश्वबाट टेरोरिज्मको अन्त्य गर्छु भनेर अफगानिस्तान छिर्या हो नि त, छिरेको हो नि त अमेरिका त।
हजुर हजुर।
20 वर्षको ड्युरेसनमा के हात लाग्यो त? 75,000 भन्दा बढी नागरिकहरू मारिए
अब ठ्याक्कै यति बेला 20 वर्षपछि फेरि ताइवान सत्तामा आएको छ।
तालिबान।
हजुर, तालिबान।
हिजो मात्रै अब उसले चाहिँ अफगानिस्तानको राष्ट्रपति कार्यालय कब्जा गर्यो।
हजुर, कब्जा गर्यो। हजुर।
त्यहाँको ठुलो चाहिँ कान्दाहार प्रान्त कब्जापछि तालिबानी लडाकुहरू हातमा हतियार सहित हजारौँको सङ्ख्यामा सडकमा मार्च पास गरेको देखिरहेको छ। र यो कुरा नेपालमा एमसिसी पास गरौँ भन्नेहरू जो छन् तिनीहरूलाई म च्यालेन्ज दिन चाहन्छु। नेपालका युवाहरूले तिमी र अमेरिकी साम्राज्यवादको विरुद्धमा यदि एमसिसी पास गर्यौ भने काठमाडौँका सडकहरूमा, नेपालका हरेक सहरका सडकहरूमा हातमा नेपालका राष्ट्रिय हतियारहरू बोकेर नेपाली युवाहरू चाहिँ सडकमा आएको देख्ने दिन आउला। तिमीलाई त्यो विचार गर। कुनै दिन तिमी त अफगान राष्ट्रपति हमिद कारजाई, तपाईँ के अरे तपाईँको चाहिने अशरफ घानी त एउटा चाहिँ प्लेन चार्टर गरेर भागे, तिमीलाई त हामी त्यो सुविधा पनि दिने छैनौँ। यो कुरा त यिनीहरूले बुझ्नुपर्छ।
अब धेरै समग्रमा धेरै कुराहरू त भनिसक्नुभयो। तालिबानले चाहिँ अफगानिस्तानमा किन चाहिँ त्यस्तो गर्यो, जुन आफ्नो किसिमको सत्ता बनाउनलाई चाहिँ किन त्यस्तो आतङ्कवादी गतिविधिहरूलाई भनेर एउटा जुन किसिमको अमेरिकाले त घोषणा गर्यो, त्यो गर्यो भन्दाखेरि चाहिँ अब ठ्याक्कै के कारणले तालिबानले चाहिँ सिङ्गो अफगानिस्तानमा पकड गर्यो होला? जस्तो अब धेरै कुराहरू त भनिसक्नुभयो होइन।
त्यो त एउटा कुरा त, पहिलो कुरा त अफगानी सरकार जुन थियो त्यो चरम लापरवाहीयुक्त सरकार थियो, भ्रष्टाचारयुक्त सरकार थियो, मान्छेलाई तलब दिएको थिएन, खान दिएको थिएन, टोटल अमेरिकाको रिमोट कन्ट्रोलबाट चलिरहेको थियो।
हजुर।
राष्ट्रपति अफगानिस्तानका थिए तर उनीहरू अमेरिकी ग्रिन कार्ड होल्डर नागरिकहरू थिए होइन, अमेरिकी सेनाले उनीहरूलाई चलाउँदथ्यो। र अमेरिकाले यहीँनिर नेपालको राजनीतिज्ञलाई म स्मरण गराउन चाहन्छु, 80 अर्ब रुपियाँ अमेरिकाले अफगानिस्तानमा खर्च गर्यो, लगानी लगायो, तर के अफगानिस्तानमा बिजुली उत्पादन गर्नमा त्यो पैसा लगायो त अमेरिकाले? अफगानिस्तानको कृषि प्रणाली सुधारमा त्यो पैसा लगायो त? अफगानिस्तानको सेनाको विकासमा त्यो पैसा लगायो त? अफगानिस्तानको नागरिकलाई रोजगार दिनमा त्यो पैसा लगायो त? अफगानिस्तानको समग्र पर्यटकीय डेभलपमेन्ट र नेसनल इन्ट्रेस्ट बढावा गर्न त्यो पैसा लगायो त भन्दाखेरि अफगानमा रहेर रसिया लगायतका यो क्षेत्रको चाहिँ जुन एउटा चाहिँ महत्त्व छ त्यसको अध्ययन गर्न र आफ्नो चाहिँ प्रभुत्व विस्तार गर्नका लागि अमेरिकाले त्यो लगानी लगाइसकेपछि बहलियो सङ्ख्यामा रहेका, मेजोरिटीमा रहेका मुस्लिमहरू जो सशक्त छन् तिनीहरूको आवाज, तिनीहरूको स्पिच हेर्नुहोस् न, उनीहरूले के भने
भनेपछि उनीहरूले आफ्नो आत्मसम्मान र आत्म अनुभूति नगुम्ने खतराको कारणले चाहिँ त्यो गरे भन्नुहुन्छ।
हो धार्मिक अतिवाद। सुन्नुहोस् न, अमेरिकाले तालिबान सरकार विस्थापन गरे हो नि त।
हजुर।
सन् 2001 को ट्विन टावर र तपाईँको चाहिने पेन्टागन आक्रमण पश्चात वर्ल्ड ट्रेड पनि बढ्यो र अलकायदाको सरकारलाई छेद विच्छेद बनाउने भनेकै अमेरिका हो।
हजुर।
अलकायदाका सरकारलाई चाहिँ मार्ने, उनीहरू त्यहाँका नेताहरूलाई मार्ने, त्यहाँ चाहिँ तिनीहरूमाथि कारवाही गर्ने, तिनीहरूका बङ्करमाथि आक्रमण गर्ने, तिनीहरूलाई गिरफ्तार गर्ने र आफू निकटका मान्छेलाई चाहिँ होइन। यो मैले एउटा तथ्याङ्क हेरेको थिएँ, तपाईँको हमिद कारजाई र अशरफ घानी एउटा सहरका सानो एउटा सिटीका मेयर बन्ने पनि क्यापासिटी नराख्ने पात्रहरू थिए कि त्यस्ता कठपुतलीहरूलाई खडा गरेर अफगानिस्तानका चाहिँ प्रेसिडेन्ट चाहिँ उनीहरूले चुनाए जबरजस्ती भोटिङका नाममा।
हजुर।
र यति भइसकेपछि त्यहाँको जुन तालिबान भन्ने सङ्गठन छ, यद्यपि मैले तपाईँलाई बार बार भनिरहेको छु त्यो मुस्लिम अतिवादी सङ्गठन हो, तर स्वाभिमानका लागि त्यहाँका जनताले, त्यहाँका नागरिकले र त्यहाँका सेनाले यस्ता करप्टेड नेता पाल्नुभन्दा, यस्ता भ्रष्ट विदेशी इसारामा नाच्ने कठपुतलीहरू पाल्नुभन्दा, यिनीहरूलाई अफगानिस्तानका शासक बनाउनुभन्दा बरु तालिबान नै सही छ भनेर उनीहरूले तिनलाई सपोर्ट गरे। त्यसकारण तालिबानले आफ्नो धार्मिक प्रोपोगान्डा, धर्म, मैले भने विचार, हेर्नुहोस् है, कहाँनिर भन्दाखेरि डेभलपमेन्टका नाराहरू ओझेल परे अफगानिस्तानमा, विकासका नाराहरू ओझेल परे, फरेन पोलिसीका नाराहरू ओझेल परे, जनतालाई कसरी सुखी बनाउने, जनतालाई यदि तपाईँको चाहिँ अशरफ घानी र हमिद कारजाईहरूले अफगानिस्तानका जनताको साथ लिइदिएको भए, अमेरिकी सेनाको कुरा सुन्नुभन्दा तालिबान नेताहरूसँग वार्ता गरेर समस्याको समाधान गरिदिएको भए आज अफगानको अर्थतन्त्र यति डाउन हुने थिएन, अफगान यस्तो युद्ध रणभूमि मैदान हुनुपर्ने थिएन, अफगानका संरचनाहरू ध्वस्त हुनुपर्ने थिएन र आफैले देश छोडेर भाग्नुपर्ने थिएन। त्यसकारण तपाईँले भन्नुभयो के कारणले तालिबानले अफगानिस्तान कब्जा गर्यो, काबुलमा कब्जा जमायो वा त्यति लोकप्रिय भयो 45 दिनभित्र?
हजुर।
हिजोको उनीहरूको प्रेस स्टेटमेन्ट, अल जजिराका कुराहरू होलान् वा सिएनएनका वा बीबीसी हिन्दी वा बीबीसी इङ्ग्लिसका न्युजहरू हेर्दाखेरि उनीहरूले के भनिरहेका छन्, आफै आश्चर्य प्रकट गरिरहेका छन्। उनीहरूले के भनेको थियो भने हामी यति छिटै चाहिँ रक्तपात, बिना रक्तपात चाहिँ सत्ता कब्जा गरौँला भन्ने सोचेका थिएनौँ भनेर भनिएको थियो। अमेरिकी सुरक्षा विभागले निकालेको तथ्याङ्क अनुसार चाहिँ उनीहरूले के भनेका थिए भने तालिबान यति सशक्त र खतरनाक रहेछ कि अमेरिकी सुरक्षा विभाग जस्तो सिआइएका प्रतिवेदनहरू, सिआइएका तथ्याङ्कहरू हेरेर पनि तपाईँको चाहिँ उनीहरूले कम्तीमा पनि अफगान सरकार 3 महिनासम्म तालिबानसँग लड्न सक्छ, त्योभन्दा बढी सक्दैन भन्ने थियो। तर काबुल हिजो बिहान काबुल छिर्यो भन्ने थियो, हिजो राति राष्ट्रपति भवन उनीहरूले कब्जा गरिदिए।
हजुर। कब्जै गरिसक्यो। हजुर।
भनाइको मतलब कि देश कब्जा गर्न 45 दिन पनि लागेन के। त्यसकारण उनीहरूले पक्कट एकदम बाक्लो सङ्गठन बनाए, पक्कटयुक्त सङ्गठन बनाए होइन। र एउटा राम्रो कुरा उनीहरूले के भनिरहेका छन् भने अहिले कुनै पनि नागरिकको धन सम्पत्तिमाथि हामी हस्तक्षेप गर्ने छैनौँ। विदेश जान चाहनेहरूले, विदेशी नागरिकहरूले जान चाहन्छन् भने हामी जान दिन्छौँ र सहमतिको सरकार पनि हामी बनाउँछौँ भनिरहेका छन् उनीहरू।
हजुर। तर एउटा कता कता हेमराज सर, एउटा जस्तो अफगानी लडाकुहरूले चाहिँ अब महिलाहरूमाथि धेरै हिंसा, अलिकति सेक्सुअल हरासमेन्टहरू गरे भनेर जुन किसिम मिडियामा बाहिर आएको थियो, अब यो कुरालाई कसरी लिनुहुन्छ?
त्यो मैले आधिकारिक न्युज च्यानलहरूमा मैले त्यो देखेको छैन होइन।
हजुर।
मैले अब अलिक मैले विश्वसनीय न्युज च्यानलहरूमा भन्ने हो, अब ती दर्तै नभएका कुराहरू छन् होइन।
यो कतै पर्पोगान्डा एउटा अमेरिकीबाट हो कि?
अमेरिकाले त अब भन्ने कुरा आफ्नो एउटा नै छ। अमेरिका त म सफल भएँ अफगान मिसनमा भन्छ, तर उसलाई भित्रभित्रै ऊ कति रन्थनिएको छ, कति घाइते भएको छ, त्यो हामीलाई थाहा छ होइन।
हजुर।
तर मेरो अहिले मैले पछिल्लो समय मैले हेरेका संसारका मैले जस्तो न्युयोर्क टाइम्सहरू भयो, बिबिसी होइन, सिएनएन, अल जजिरामा अफगान नेताहरू, तिनका कमान्डरहरू, लिडरहरूको चाहिँ इन्टरभ्यूहरू म हेरिरहेको छु।
हजुर
त्यसमा उनीहरूले सन् 1990को दशकको जस्तो चाहिँ हामी गर्ने छैनौँ भनेर उनीहरूले भनिरहेका छन्। जस्तो शिक्षा पाउनु उनीहरूको अधिकारका कुरा हो होइन, उनीहरूको अधिकारको कुरा हो, बालिकाहरूको, उनीहरूले पढ्न पाउनुपर्छ भनेर उनले भनेका म देखिरहेको छु।
हजुर हजुर हजुर
हामी त्यो गल्ती गर्दैनौँ भनिरहेका छन्। मैले उनीहरूको नेताको कुरा सुनेर हामीले विश्लेषण गर्ने हो नि।
हजुर हजुर।
त्यसपछि उनीहरू भइरहेका छन् बुर्का लाउने नलाउने स्वतन्त्रताका बारेमा तालिबानले के गर्छ त भनेर भन्दाखेरि एउटा ठ्याक्कै के नाम थियो बुर्खाभन्दा अर्को पातलो, त्यो चाहिँ लाउन सक्छन् बुर्का नै नलाउने भए पनि भनेर उनले भनिरहेको म त्यहाँ देखिरहेको छु। त्यो भिडियोहरू मैले हेरिरहेको छु। त्यसकारण मैले जोड्न मात्रै खोजेको कहाँनिरको हो भने एउटा अतिवाद, मैले दुई तिनवटा कुरा, धार्मिक अतिवाद होइन, अनि तपाईँको चाहिने विदेशीको इसारामा चल्नु, विदेशीले भनेको मान्नु होइन, विदेशीको सहयोग लिनुले देशलाई कति घाटा गर्दो रहेछ, कति हानि गर्दो रहेछ, कति चाहिँ देशका लागि हार्मफुल रहेछ भन्ने कुरा अफगानिस्तान हेरे पुग्छ भनेर भन्न खोजेको।
अब ठ्याक्कै संक्षिप्तमा मैले अब यसै प्रसङ्गलाई जोडेँ। अब अन्य देशहरूले चाहिँ यो जुन अफगानको एउटा जुन यो सत्ता जुन अहिले जुन ल्याए कब्जामा लिएको छ र तालिबानहरूले जुन किसिमले एउटा त्यो युद्धलाई चाहिँ आफूतिर जित्न जुन समर्थन भएका छन्, अब यसले चाहिँ अन्य देशहरूले चाहिँ के सिक्न सक्छन् अरू जस्तो पाठहरू?
तालिबानहरूले जित्यो। ओके, होइन, यो त यो कुरा चाहिँ अरू देशहरूले जस्तो अब शक्तिशाली देशहरू उनीहरू आफ्नो विचारसँग लेस छन्, उनीहरू आफ्नो तरिकाले हतियारहरू बेचिरहेका छन्। मैले भने अमेरिकाले के भन्यो भने म अफगान सेनालाई चाहिँ ट्रेनिङ दिन्छु भन्यो। तर एउटा कुरा याद गर्नुहोस्, अमेरिकाले अफगान सेनालाई मात्रै ट्रेनिङ दिएन, अमेरिकाले तालिबानलाई पनि ट्रेनिङ दियो। त्यही तालिबानलाई उसले तहस नहस पार्यो। आज तिनै अफगानी नागरिकहरूलाई चाहिँ तालिबानको हवाला गरिदियो, वार्ता गरेर छोडिदियो।
हजुर हजुर।
भनाइको मतलब कि शक्तिशाली देशहरू कहिल्यै पनि अरूको देशको भलाइका लागि काम गर्दैनन् होइन। यहाँ केही सुकिला मुकिलाहरू, कोट लाउनेहरू, अमेरिकी साम्राज्यवादको जुठो खानेहरू, राजदूतावासमा गएर सांस्कृतिक कार्यक्रम गरेर अमेरिकाका भिसा लिन चाहनेहरू जो छन् र काठमाडौँका केही आफूलाई चाहिँ युथ यङ अनुहार भनेर चिनाउने उनीहरू भन्छन् नि एमसिसी सही छ, यहीँनिर यो कुरालाई सकौँ, एमसिसी सही छ भन्छन् नि।
अब ठ्याक्कै हजुर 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 हजुर
हेर, सिक, अन्डरस्ट्यान्डिङ गर। अमेरिकी साम्राज्यवादले, अमेरिकाले आजसम्म संसारको कुन चाहिँ देश बनाएको छ? देश त आफै बन्दो रहेछ नि त। र अरू हाम्रो जस्तो जुन सङ्क्रमणकालीन फेजमा रहेका, विकासोन्मुख रहेका, विकासको रेखा मुनि रहेका देशहरू संसारमा जति पनि छन्, यी देशहरूले सिक्नुपर्ने कुरा के हो भने अमेरिकाले कहिले पनि धार्मिक एजेन्डा उठाउँदैन, अमेरिकाले कहिल्यै पनि व्यक्ति केन्द्रित राजनीति गर्दैन, उसले डेभलपमेन्टको राजनीति गर्छ। संसारका युरोपियन युनियनहरू, अमेरिका, रसिया, चाइनाहरूको लडाइँ आज के छ भने कसले बढी रिसर्च गर्ने, कसले बढी विकास गर्ने, कसले बढी निर्यात गर्ने, कसले जिडिपी बढाउने, कसले ह्युमन डेभलपमेन्ट इन्डेक्स बढाउने, को बढी चाहिँ एस्ट्रोलोजीतिर, चन्द्रमातिर तपाईँको चाहिने होइन, तपाईँको चाहिने त्यतातिर जाने, ग्राभिटेसनल फोर्सका बारेमा अध्ययन गर्ने, उनीहरू त्यतातिर अध्ययन गरिरहेका छन्।
हजुर
अनि हाम्रा बकमफुसे, हाम्रा चाहिँ विचार र भिजन नभएकाहरू धर्मनिरपेक्षता गर्ने कि नगर्ने, सङ्घीयता खारेज गर्ने कि नगर्ने होइन, अनि तपाईँको चाहिने राजा ल्याउने कि नल्याउने, गणतन्त्र फाल्ने कि नफाल्ने, केपी सही कि माधव सही, प्रचण्ड सही कि देउबा सही, रविन्द्र मिश्र सही कि गगन थापा सही होइन, कमल थापा सत्य कि महेश बस्नेत सत्य, यो कुरामा बहस गर्ने मान्छे लिडर हुन्छ भने क्या सिक्नु परेन। एजेन्डा विकासका एजेन्डा ल्याउने हो, समृद्धिका एजेन्डा ल्याउने हो, नेसनालिटीका एजेन्डाहरू ल्याउने हो के। यस्ता किसिमको यहाँ त के छ भने केपी माधवलाई सक्न लागिरहेछन् होइन, कोही कोलाई सक्न लागिरहेछन्, कोही कोलाई सक्न लागिरहेछन्, कोही अमेरिकाको नजिक बनिरहेछन्, कोही चाइनाको नजिक बनिरहेछन्।
हजुर
यो खेल हाम्रो आँखा अगाडि हामीले देख्यौँ नि त। ल, पहिला पो हामी बच्चा थियौँ, थाहा भएनौँ।
हजुर
अफगानिस्तानमा के भयो, तालिबानले कसरी कब्जा गर्यो, अमेरिकाले कुन भूमिका खेल्यो, सन् 1990 अगाडि रसियाले के गर्यो, अमेरिकाले तालिबानलाई कति हतियार बेच्यो, अफगानी सेनालाई कति हतियार बेच्यो, आज आवश्यक पर्दाखेरि आफ्ना ग्रिन गोल्ड नागरिकहरूलाई चाहिँ अफगानिस्तानका राष्ट्रपति बनाइयो, तिनीहरूलाई कसरी छोड्यो भन्ने कुरा हामीले हाम्रो आँखा अगाडि देख्दा देख्दै फेरि पनि हामी एमसिसी सही छ, भारतको योजना लिन्छौँ, चाइनाको योजना लिन्छौँ, अमेरिकाको योजना लिन्छौँ भन्छन् भने यिनीहरू नामर्द हुन्, यिनीहरू देश बेचुवा हुन्, यिनीहरू नेपाल। हाम्रो जस्तो देशका युवाहरूले सिक्नुपर्ने कुरा के हो भने देश बनाउने भनेको हामीले हो, देश विकासका एजेन्डाले बनाउने हो। मैले देखेको छैन चाइनामा, रसियामा, बेलायतमा, युरोपियन युनियनमा, अमेरिका लगायतका कन्ट्रीहरूमा, शक्तिशाली र डेभलपिङ कन्ट्रीहरूमा यस्ता व्यक्ति केन्द्रित लडाइँहरू, यस्ता पदलोलुपताका लडाइँहरू, एकले अर्का नेता सिद्ध्याउने लडाइँहरूमा उनीहरू लाग्दैनन्। उनीहरूको आफ्नो फरेन पोलिसी हुन्छ, उनीहरूको इन्टरनेसनल आफ्नो ल हुन्छ, उनीहरूको नेसनल इन्ट्रेस्ट हुन्छ, उनीहरूले कसरी डेभलपमेन्ट गर्ने भन्नेतिर बहस गरिरहेका हुने हुनाले धेरै कुरा अफगान युद्धबाट हामी पाठ सिक्न सक्छौँ। त्यसकारण तपाईँले भन्नुभयो के चाहिँ लर्न गर्न सक्छन् त अरू देशले भन्दाखेरि विकासका मुद्दा उठाउनु पर्दो रहेछ, आफ्नो देशको विकास आफैले गर्नु पर्दो रहेछ, आफ्नो देशभित्रका समस्या आफैले समाधान गर्नु पर्दो रहेछ। काश तालिबान र अफगान राष्ट्रपतिहरू अफगान सरकारबीच आफैले वार्ता गरेको भए यो अवस्था आज आउँथ्यो, धेरै पहिला यो समस्याको समाधान हुन्थ्यो नि। त्यो बेला अफगानिस्तानका हमिद कारजाईहरूले होइन, अशरफ घानीहरूले ए अमेरिका तेरा सेना फिर्ता ल्याऊ, तिमीलाई हामी चाहिँदैन, हाम्रा तालिबानमाथि आक्रमण नगर, तिम्रो ऋण हामीलाई चाहिँदैन, तिम्रो सहयोग हामीलाई चाहिँदैन, तिम्रा हतियार हामीलाई चाहिँदैन, हामी तालिबानसँग वार्ता गर्छौँ, आफै हतियार बनाउन सक्छौँ, आफै देश विकास गर्न सक्छौँ, हामी स्वाधीन गणतान्त्रिक मुलुक हो भनेर भनिदिएको भए आजको जस्तो अवस्था आउँथ्यो त? आउँदैन थियो नि।
हजुर, आउँदैन।
त्यसकारण अहिलेका देउबा, ओली, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, उपेन्द्र यादवहरूलाई मेरो आग्रह के हो भने प्लिज भोलि नेपाली युवाहरूले हातमा खुकुरी, भाला, तपाईँका चाहिने लाठी लिएर सडकमा आएर तिमीहरूलाई देश निकाला गर्नुभन्दा अगाडि यो कुरा चाहिँ सोचिदेऊ।
अब ठ्याक्कै अघि नै जुन सांस्कृतिक के अरे तपाईँको अमेरिकी राजदूतले चाहिँ राजदूतावासले चाहिँ अब सांस्कृतिक कार्यक्रम राखेर चाहिँ अब कलाकारहरूलाई केन्द्रित गर्नेदेखि लिएर हरेक कार्यक्रमहरू चाहिँ गरिदिइराखेको छ। त्यसले चाहिँ अलिकति आफू केन्द्रित गर्न खोजिरहेको कि जस्तो भन्नुभयो। अब भाद्र 7 गते पनि गाई जात्राको अवसरमा अमेरिकी राजदूतावासले आयोजना गर्न लागेको कार्यक्रममा हालै चर्चामा रहेका कलाकारहरू जस्तो प्रकाश सपुत, त्यस्तै गरी मालविका सुब्बा गुरुङ जस्ता नेपाली अलिकति यो टाइममा रुचाइएका र पपुलर भएका कलाकारहरूलाई चाहिँ आफू केन्द्रित गरेर कार्यक्रमहरू सञ्चालन गर्दैछ। अब यसले चाहिँ के बुझ्ने, जस्तो अब एमसिसीको विरोधमा उत्रिनु पर्ने कलाकारहरू चाहिँ उहाँहरू उसैको एमबिसीमा गएर त्यसरी कार्यक्रम गर्दै हुनुहुन्छ भनेपछि।
म त के भन्छु भने यिनीहरूलाई ए साथीहरू हो सिक भन्छु। हामीले आँखै अगाडि अफगानिस्तान ध्वस्त भएको देख्यौँ, आँखै अगाडि इरान ध्वस्त भएको देख्यौँ, आँखै अगाडि इराक ध्वस्त भएको देख्यौँ, आँखै अगाडि लिबिया ध्वस्त भएको देख्यौँ, होइन, आँखै अगाडि इरानमा आक्रमण गरेको देख्यौँ, आँखै अगाडि चाहिँ होइन अफ्रिकन कन्ट्रीहरूमा हामीले आक्रमण भएको देख्दा देख्दै होइन के कस्ता खाले कलाकारहरू हुन् भने यिनीहरू यत्रो विवादास्पद टपिक चलिरहेको छ।
हजुर हजुर
नेपाली यत्रो जनताहरू नाइ एमसिसी पास नगरौँ भनिरहेका छन्। अहिले त्यो उसले दिने हरिया डलरको पछाडि लागेर कार्यक्रम गर्न जाने पुगेन प्रकाश सपुतलाई, के चाहिँ पुगेन? सम्मानसहित भन्छु क्या, राम्रो गीत गाउनुहुन्छ, म उहाँको गीत सुन्ने गर्छु। अनि मालविका सुब्बा गुरुङ गएर होस्ट गर्ने रे, अर्को कोही एकजना शिक्षाविद गएर शिक्षाको बारेमा बहस गर्ने रे भादौ 7 गते। अमेरिका भनेको यस्तो देश हो अथवा शक्तिशाली देशहरू यस्ता देशहरू हुन्, उनीहरूले आर्मीले सक्यो भने आर्मीद्वारा प्रहार गर्छन्, आर्मीद्वारा प्रहार गर्न सकेन भने ग्रान्ट दिन्छौँ भन्छन्, त्यो पनि सकेन भने सांस्कृतिक रूपमा उनीहरू प्रहार गर्न खोज्छन्। जस्तो नेपालमा चलेका चिने गुनेका ऐरे गैरे मान्छेहरूलाई आफू केन्द्रित गर्यो भने तिनका फ्यान फलोइङ समर्थकहरूले चाहिँ होइन मानिहाल्छन् कि भनेर बिस्तारै यो गर्न खोजेको एउटा रणनीति हो जस्तो मलाई लाग्छ। तपाईँले भने जस्तै म अमेरिकी एम्बेसडरको, अमेरिकी राजदूतावासको फेसबुक पेज जुन छ त्यो पेजमा प्रायः म अपडेट हुने गर्दछु र भादौ 7 गते गाई जात्राको अवसरमा उनीहरूले कार्यक्रमहरू राखेका छन्, केही यी कार्यक्रमहरू राखेका छन्।
हजुर हजुर
तपाईँहरू त्यो स्क्रिनसट गरेर पनि राखिदिनु होला। मैले एउटा नबुझेको कुरा चाहिँ प्रकाश सपुत जस्तो एउटा बुझेको कलाकारले कम्तीमा यो बेला चाहिँ यस्तो विवादास्पद कार्यक्रममा भाग नलिएको भए के हुन्थ्यो होइन।
हजुर
यहाँ मजाले यी हेर्नुहोस् त, युएस एम्बेसी नेपाल भनेर होइन, युएस एम्बेसी नेपाल भनिएको छ। तपाईँहरू पछि उसबाट स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ होइन।
हस् हस्
नमस्ते, सेभ the date भन्ने के भनेको छ, यो डेट सेभ गर्नुहोस् रे। भाद्र 7 गते गाई जात्राको अवसरमा अमेरिकी दूतावासद्वारा आफ्नो फेसबुक पेजमा आयोजना हुने भर्चुअल प्राइड कार्यक्रममा सहभागी हुन नभुल्नुहोला। सोमबार अगस्त 23 साँझ 6देखि 7 बजे कार्यक्रममा चर्चित नेपाली गायक प्रकाश सपुतले आफ्नो मनोरञ्जन प्रस्तुति दिनुहुनेछ रे। साथै राजदूत बेरीले लेखक शिक्षक निरञ्जन कुँवर तथा मिस पिङ्क नेपाल 2018 एन्जेल लामासँग नेपालमा गाई जात्राको सन्दर्भमा LGBTQ सम्बन्धी अधिकार अभियानको बारेमा संक्षिप्त कुराकानी गर्नुहुनेछ। कार्यक्रमको उद्घोषण चर्चित प्रस्तुता तथा पूर्व मिस नेपाल मालविका सुब्बाले गर्नुहुनेछ भनेर यसमा लेखिएको छ। उहाँहरूको यो फोटोसहित चाहिँ यो यसरी हालिएको छ होइन। भनिसकेपछि म के भन्छु भने किन चाहिँ, किन के का लागि के पुगेन प्रकाश सपुतलाई? अहिलेको बेला त कम्तीमा नाइ भन्न सक्नु पर्यो नि त। यत्रो नेपाली युवाहरू, नेपालका नागरिकहरू इभन कि राजनीतिक दलका पार्टीका कार्यकर्ता र नेताहरू पनि एमसिसी पारित नगरौँ भन्ने बेला यो फेरि कुरा कहाँनिर हो भने हाम्रो एमसिसीसँग मात्रै सरोकार हो है सर।
हजुर,
नेपाल र अमेरिका बिचको आफ्नो खाले दैत्य सम्बन्ध, आफ्नो खाले कूटनीतिक सम्बन्ध छ, आफ्नो खाले फरेन पोलिसी छ, हामी त्यो बिगार्न चाहन्नौँ होइन।
त्यो त छँदैछ। हजुर
अमेरिकाले नेपालमाथि हस्तक्षेप गर्नु भएन, नेपालमाथि कुदृष्टि गाड्नु भएन, नेपालमाथि चाहिँ नराम्रो व्यवहार गर्नु भएन, हाम्रो अमेरिकासँग कुनै टाउको दुखाइको विषय रहन्न। तर अमेरिकाले यो चेतना आवश्यक छ, नेपाल अफगानिस्तान होइन, नेपाल इराक होइन, नेपाल लिबिया होइन, नेपाल सिरिया होइन, नेपाल चाहिँ इरान होइन। अमेरिकाले मनपर्दो खेल्न सक्ने। र एउटा कुरा याद राख्नु, 20 वर्ष कुरेर पनि आज अफगानिस्तानबाट अमेरिका कसरी लखेटिनु परेको छ। र यो बेला चाहिँ म के भन्छु भने यस्ता राष्ट्रमा चिनिएका कलाकारहरू, राष्ट्रिय व्यक्तित्वहरूले चाहिँ कम्तीमा यस्ता किसिमका कार्यक्रमहरूमा नाइ भन्न सक्नु पर्यो नि। पैसा पुगेन भने कति 3 करोड नेपाली छन्, 3 करोड नदेलान् 2 करोडै देलान्, ल 2 करोड नदेलान् 1 करोड देलान्, एक एक के अरे तपाईँको चाहिँ नि प्रत्येक मान्छेले 10-10 रुपियाँ उठाए पनि 10 करोड हुन्छ।
हजुर।
प्रकाश सपुतलाई पैसा चाहियो हो, मालविका सुब्बालाई पैसा चाहियो हो, के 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 सन्देश दिन खोज्या त त्यहाँ अहिले कार्यक्रम प्रस्तुत गरेर? हामी अमेरिकाको सम्मसँग मैत्रीपूर्ण सम्बन्ध राख्न चाहन्छौँ, हामी नेपालमा एमसिसी पारित गर्न चाहन्छौँ भने हो कि, अथवा हामी अमेरिकाको भिसा हालेर अमेरिका जान्छौँ भन्न खोज्या हो कि, वा नेपाली जनताहरू एमसिसीको विरोध गर्दै गर्छन्, हामी चाहिँ अमेरिकी राजदूतसँग मिलेर कार्यक्रम गर्दै गर्छौँ भन्न खोज्या हो कि? कृपया क्लियर गर्नुहोला यो कुरा। प्रकाश सपुत, मालविका सुब्बाहरूले नेपाली जनतालाई क्लियरसँग राख्नुपर्छ। हग रिस्पेक्ट छ उहाँहरूप्रति, सम्मान छ, गीतहरू गाउनुहुन्छ, तर हो उहाँहरूले यस्ता किसिमको, यो त अरू कलाकारहरूले पनि जान्नुपर्छ कि एउटा राष्ट्रका हरेक नागरिकहरू एमसिसीको विरुद्धमा उभिएको बेला होइन, अफगानिस्तानको त्यो लडाइँसँग, त्यो जर्जर पृष्ठभूमिसँग नेपाली युवाहरू गाँजिएको बेला उहाँहरूले चाहिँ मजाले चाहिँ कार्यक्रममा प्रस्तुति दिन जाने होइन।
अब ठ्याक्कै हेमराज सर, यति बेला जस्तो मैले भन्न खोजेँ, अमेरिकी अधिकारीहरूदेखि लिएर यस्ता अमेरिकी कार्यक्रमहरू चाहिँ यति बेला सक्रिय देखिन लाग्यो।
यहाँ सुन्नुहोस्, अझ पनि यहीँनिर मैले जोड्दै हो, त्यो मैले तपाईँलाई सुरु भने नि, सेनाद्वारा सकेन, विचारद्वारा सकेन, राजनीतिक दलद्वारा सकेन भने अब सांस्कृतिक रूपमा उनीहरूले चाहिँ के गर्छन् भने त्यो छेड्दछन् क्या।
हजुर हजुर
यसो हेर्दाखेरि चाहिँ ठिकै हो, कार्यक्रम गरेका छ नेपालको एलजिबिटिक्यूको त्यो होइन, लेस्बियन होइन, अब बाइसेक्सुअल, ट्राइसेक्सुअल, गे भन्ने जुन छ नि फरक भएका त्यो उहाँहरूसँगको हामी रुचि राख्दछौँ, चिन्तन राख्दछौँ, नेपालका चर्चित गायकहरूलाई हामी सम्मान गर्छौँ, स्थान दिन्छौँ भन्ने तरिकाले आउने।
हजुर हजुर
उही इस्ट इन्डिया कम्पनी पहिला बेला चाहिँ होइन हामी त सामान्य व्यापार गर्न त हो नि, व्यापार गरौँ आउनुहोस्, तपाईँको देशलाई पनि धनी बनाउँछौँ, हाम्रो देशलाई पनि धनी बनाउँछौँ भन्ने तरिकाले आउने, सियो बनेर छिर्ने, मुसल बनेर निस्किने भन्ने उखान छ नि। उही अफगानिस्तानमा चाहिँ होइन, अफगानिस्तानको हतियार पनि चलाउन लगाउँछौँ भन्ने, तर लास्टमा चाहिँ पुरा अफगानिस्तान ध्वस्त बनाएर, घरको न घाटको बनाएर, त्यहाँको अर्थतन्त्र जिरोमा झाडेर लुट्न बाँकी अफगानिस्तानमा केही छैन गर्यो नि।
हजुर हजुर हजुर।
हो ठिक त्यही तरिकाको रणनीति अपनाउन खोजेको छ है अमेरिकाले। प्रकाश सपुत्र, मालविका सुब्बा, प्लिज तपाईँहरूसँग मेरो व्यक्तिगत चिन्जान छैन, तपाईँहरूलाई मैले त्यही युट्युबतिर सोसियल मिडियातिर तपाईँहरूको गीत हेर्ने हो, तपाईँहरू राम्रो कलाकार हो, तर गुलाम नबन्नुहोस् प्लिज, गोटी नबन्नुहोस्, हरिया डलरको पछाडि नलाग्नुहोस्।
यति बेला ठ्याक्कै त्यस्तै देखिन्छ है। हजुर।
देश बेच्ने सम्झौताको विरुद्धमा नेपाली जनता उभिरहेको बेला तपाईँहरू अमेरिकी साम्राज्यवादको एउटा नेपाली निकायले चाहिँ गरेको एउटा कार्यक्रममा चाहिँ नेपाली जनतालाई फसाउने, भुल्याउने, आफ्नो पेजतिर अल्झ्याउने कार्यक्रममा चाहिँ तपाईँहरू जान मिल्छ? यत्रो नेपाल के पुगेन ल भन्नुहोस् त? प्रकाश सपुतलाई के पुगेको छैन? मालविका सुब्बाहरूलाई के पुगेको छैन? त्यो अर्को एकजना के कुँवर समथिङ नाम छ, उहाँहरू के टिचर लेखक हुनुहुन्छ अरे, के पुगेको छैन? यहाँ सडक मान्छेहरू यत्र लाखौँ युथहरू विदेशमा काम गरिरहेछन् त, खाइरहेका छन्, खाइरहेका छौँ, बाँचिरहेका छौँ भनी उहाँहरूले यो चाहिँ यो कार्यक्रममा चाहिँ उहाँहरूले दिने प्रस्तुतिहरू चाहिँ मलाई लाग्छ नेपाली युवाहरूको भावनामाथि चाहिँ ठेस पुग्छ है, चोट लाग्छ है। यो कुरा चाहिँ तपाईँहरू जान्नुहोस्, बरु कार्यक्रम क्यान्सल गर्दा राम्रो होइन। म सकेन, म बिरामी भएँ भन्नुहोस् वा केही भन्नुहोस्, राम्रो होइन नि सर। हामी एकातिर लडिरहेका छौँ।
अब ठ्याक्कै हामी यति बेला कार्यक्रमको अन्तिम अन्तिम छौँ र अन्तिममा एउटा क्वेसन राखिहालेँ हेमराज सर। अब वर्तमान राजनीतिमा देउवाको काम कार्यबललाई चाहिँ यहाँ कसरी लिनुहुन्छ?
त्यही कुलमान घिसिङको नियुक्ति प्रकरणमा उहाँहरूले एउटा राम्रो काम गर्नुभएको छ, त्यसका लागि धन्यवाद भन्छु। अरू चाहिँ दार्चुला तुइन प्रकरणमा, ज्यान गुमाएका जयसिंह धामी प्रकरणमा मौन बस्यो सरकार है, त्यसमा मेरो फुल असन्तुष्टि छ।
हजुर हजुर
विजय गक्षदारलाई उन्मुक्ति दिने कुरामा मेरो असन्तुष्टि छ। मन्त्रीमण्डल पुरा गर्न सकेका छैन, निजी स्कुलका मालिकहरूलाई चाहिँ मन्त्री बनाइएको छ, त्यसमा असन्तुष्टि छ मेरो होइन। अब अफगानिस्तानकै कुरा गरौँ, 14,000 भन्दा बढी होइन, उनले त सरकारले त 1500 जना मात्रै छन् तथ्याङ्क अनुसार भनेको छ, तर विभिन्न लुकी छिपी जाने अथवा चाहिँ भनौँ न जीवन जीविकोपार्जन गर्ने जाने 14,000 भन्दा हाम्रा दाजुभाइ दिदीबहिनीहरू त्यहाँ कामदारको रूपमा हुनुहुन्छ, उहाँहरूलाई नेपाल फर्काउन कुनै पहल गरेको छैन, त्यसमा पनि सरकार असक्षम छ। यत्रो जनताले एमसिसीको विरोध गर्दाखेरि एमसिसी नाइ गलत छ भन्दाखेरि पनि उहाँहरू मौन हुनुहुन्छ, सहमतिका आधारमा पारित गरौँ भन्नुहुन्छ भने होइन, उहाँको पाँचौँ यो प्रधानमन्त्रीत्व काल हो, पाँचौँचोटि उहाँ चाहिँ प्रधानमन्त्री हुनुभएको छ। त्यसकारण अहिलेसम्म चाहिँ मेरो नजरमा चाहिँ खासै प्रोग्रेसिभ प्रगतिशील भिजन चाहिँ उहाँहरूबाट देखिँदैन। काले काले मिलेर खाउँ भाले हो, अलिकता काङ्ग्रेसका मान्छे, अलि माओवादीका मान्छे, अलि अर्को कुन पार्टी छ त्यो सरकार समर्थन गर्ने, तिनीहरूका मान्छेले आफ्नो यताउति चाहिँ आलो पालो गरेर मन्त्री चलाउने, चुनावलाई चाहिँ लक्षित गर्ने उहाँहरूको रणनीति राष्ट्रको धुकुटी दोहन गर्ने भन्दा बाहेक अरू केही पनि देखिँदैन।
हस्, कार्यक्रममा आफ्ना गतिला
सबैजना जुटौँ, सबैजना लागौँ, अफगानिस्तानबाट पाठ सिकौँ, एमसिसी खारेजीका लागि जुटौँ र यो दूतावासले जुन कार्यक्रम गर्यो भन्ने जुन दूतावासको फेसबुक पेजमा आएको छ र अहिले चाहिँ हामी एमसिसीको विरुद्धमा बोलिरहँदा बरु उहाँहरूले त नागरिकलाई साथ दिनुपर्ने, युवालाई साथ दिनुपर्ने, युवाका गीत गाउनुपर्ने, सडकमा आउनुपर्ने, हामी राष्ट्रको पक्षमा छौँ, राष्ट्रियताका पक्षमा छौँ, स्वाधीनताका पक्षमा छौँ भन्नुपर्ने, तर आफै चाहिँ त्यस्ता कार्यक्रमहरूमा भाडामा जाने, देशलाई भाडामा लाउने, प्रकाश सपुत भाडामा जाने, त्यहाँ मालविका सुब्बाहरू चाहिँ पैसा भाडा लिएर चाहिँ अनि त्यहाँ कार्यक्रम गर्न जाने, हेर्छ नि त जनताले त्यो कार्यक्रम त हो।
हस्, यहाँका विचारहरू आफ्ना राखिदिनु भयो, यहाँलाई धन्यवाद धन्यवाद।
र उहाँहरूलाई पनि तपाईँलाई सम्मानसहित, ती कलाकारहरूलाई पनि सम्मानसहित नजानुहोस्, यो कार्यक्रम छोडेर जनताको बिचमा आउनुहोस् भन्छु। धन्यवाद, नमस्कार।
हस्।